दर्शकवृन्द, यति बेला हामी गोरखा जिल्लाको अजिरकोट गाउँपालिकामा अवस्थित धार्मिक स्थल कालिका मन्दिरमा आइपुगेका छौँ। आज नयाँ वर्ष, नेपाल नयाँ वर्ष 2082 को अवसरमा विभिन्न जिल्ला, विभिन्न छिमेकी गाउँपालिका, नगरपालिकाबाट यहाँ मानिसहरूको भिड लागेको छ। निकै रमाइलो वातावरण भएको यो अजिरकोटको यो कालिका मन्दिर दर्शन गरेर धेरै पर्यटनहरू, भक्तालुजनहरू यहाँ मनोरञ्जन गर्दै यहाँबाट अजिरकोट गाउँपालिकाकै नजिक रहेको 3-4 किलोमिटरको दूरीमा रहेको सिरान डाँडासम्म गएर त्यहाँ मनोरञ्जन गर्ने गर्दछ र अत्यन्तै रमाइलो यो वातावरणको दृश्य मैले आज तपाईहरूलाई देखाइरहेको छु।
पुजारी बा नमस्कार।
नमस्कार बाबु।
ल, नयाँ वर्षको शुभकामना छ हजुरलाई है।
हजुर।
यो मन्दिरको पुजारी हजुर हुनुहुन्छ?
हजुर, सम्पूर्ण जिम्मेवारी बाबु।
सबै जिम्मेवारी हजुर लिनुहुन्छ। यहाँ चाहिँ के के देवताहरू छ यो मन्दिरमा?
कालिका माई र गोर्खानाथ भैरव। बोका ल्याएर पूजा गर्नु छ भने औँसीको अष्टमी, पूर्णिमाको अष्टमी, अष्टमीमा मात्रै बाबु।
हजुर हजुर, ए अष्टमी मात्रै।
हजुर।
भोग चाहिँ के के को चढ्छ?
बुगा, भैरव गोर्खानाथलाई रोट, भैरवलाई कुखुरा, कालिकालाई बोका।
हजुर हजुर हजुर। ए अब यो औँसी र पूर्णेको अष्टमीमा मात्रै चढ्छ यो।
हजुर।
हजुरको नाम चाहिँ बताइदिनु होला बा।
मेघराज गुरुङ।
मेघराज गुरुङ। घर चाहिँ हजुरको?
अजिरकोटै हो।
अजिरकोट यही हो। यो सधैँ त खुल्दैन
खोल्दैन सधैँ त।
यो जुन हजुर
पूजा चाहिँ खोल्दैन, यहाँ दर्शन चाहिँ खोल्छ।
दर्शन चाहिँ खोल्छ। यो मैले धेरैचोटि आएँ, ढोका बन्द भएको देखेँ।
हजुर।
कुन कुन दिनमा खुल्छ, कुन कुन दिनमा खुल्दैन तपाईँले स्पष्ट गरिदिनुहोस् न बा।
खै यस्तो अलि मेलामा मात्रै खोल्छ, नत्र त हर्मेसो खोल्नु पर्ने हो मैले नभ्याएर।
ए यो अष्टमी, यो बलि चढाउने बेला, अलिक पूजापाठ गर्ने बेला मात्रै खोल्छ, अरू बेला बन्द हुन्छ।
अरू बेलामा के यस्तो होइन, 82 सालको 1 गते भएर
ए आज त नयाँ वर्षको उपलक्ष्यमा परेवा उडाउने गर्छ कि गर्दैन बा? यहाँ परेवा उडाउन सकिन्छ।
गर्छ, सकिन्छ।
ल धन्यवाद बा, धेरै धेरै शुभकामना छ नयाँ वर्षको है।
ल बाबु ल।
2082 सालको शुभकामना। हजुरहरू कहाँबाट आउनुभयो? लमजुङबाट। लमजुङ कुन ठाउँबाट? राइनासकोट। हजुर, राइनास नगरपालिकाबाट। गाउँको नाम चाहिँ? हजुर, ए हराबोट। पिकनिकको रूपमा आउनु भएको छ नयाँ वर्ष उपलक्ष्यमा होइन? कतिको इन्जोय लिइरहनु भएको छ? रमाइलो भइराखेको छ।
हामीलाई सोध्नुभयो हजुर कहाँबाट आउनुभयो?
म यहीँ सिरानचोकबाट आएको हो।
Thank you sir, एकदम खुसी लाग्यो।
ल ल,
एकदम यहाँ पनि अब भर्खर भर्खर स्टार्ट हुँदै रहेछ।
केही भन्नु छ तपाईँहरू यहाँको विषयवस्तुमा कमी कमजोरीहरू केही छ भन्न तपाईँहरूलाई?
राम्रो रहेछ, यता त्यता बस्ने ठाउँ, पिकनिक खाने ठाउँ, पानीको सुविधा रहेछ, सबैको सुविधा रहेछ, रमाइलो लाग्यो।
हजुर, तपाईँहरूको यात्रा गरिराख्दा बाटोमा कुनै त्यस्तो किसिमको अप्ठ्यारो महसुस भयो तपाईँहरूलाई? रमाइलो छ नि ठाउँ, बाटो सहज छ नि? ल हस्, धन्यवाद। ल भन्नुहोस्, के भन्न चाहनुहुन्छ? ल भन्नुहोस्।
Happy new year.
Happy new year, Nepal नयाँ वर्ष 2082 को शुभकामना छ। ल के भन्न चाहनुहुन्छ तपाईँहरू नयाँ वर्षको उपलक्ष्यमा?
अब नयाँ वर्ष चाहिँ सबै देशभरि नै एकदम शान्ति छाओस्, सबैलाई एकदम राम्रो होस्। 82 साल है अब।
अरू केही छ भन्न?
अरू नयाँ वर्ष 2082 सालको सम्पूर्ण नेपालीवासी दाजुभाइ दिदीबहिनी विदेशमा रहनुभएका स्वदेशमा रहनुभएका सम्पूर्णलाई धेरै धेरै शुभकामना।
हजुर,
सबैको जिन्दगी फलो फुलो राम्रो होस्, सबैलाई राम्रो होस्। अनि
ल
यहाँ एकदम रमाइलो भयो, एकदम ठाउँ एकदम रमाइलो रहेछ।
लमजुङबाट आउनु भएको तपाईँहरू है?
हामी लमजुङबाट।
बत्तीको व्यवस्था छैन कि, बत्तीको व्यवस्था छैन कि।
हजुर, बत्तीको व्यवस्था चाहिँ अलिकति यहाँ भइसकेको छैन,
अब अर्को पालि आउँदाखेरि चाहिँ फेरि आउँदाखेरि त्यो व्यवस्था पनि होस्।
सबै कुरोको व्यवस्था होस्, यही कामना गरौँ है। ल हस्, धन्यवाद। हस् हस्, नमस्ते। सर्वप्रथम नेपाल नयाँ वर्ष 2082 को शुभकामना सबैजनालाई। हजुरहरू कहाँबाट आउनुभयो? गोर्खा लक्ष्मी बजारबाट। यो ठाउँमा आइपुग्दा पहिलोचोटि हो कि तपाईँहरू पहिले पनि आउनुभएको थियो? पहिलोचोटि हो। कतिको रमाइलो छ यो ठाउँ, इन्जोय लिइरहनु भएको छ? केही छ नयाँ वर्ष उपलक्ष्यमा तपाईँहरूलाई केही कुराहरू जानकारी गराउन केही भन्न छ देश विदेशमा भएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई? यता यता फर्केर भनिदिनुहोस् न। ए लाज नमान्नुहोस् न। तपाईँहरू गुरुङ मगर के हुनुहुन्छ? गुरुङ हो? ए ल बाबु, ह्याप्पी न्यु इयर भन्यो बाबु। ल thank you. ल गुरुङ सिनी, ल गुरुङ सिनी दिदीबहिनीहरू नयाँ वर्षको उपलक्ष्यमा के भन्न चाहनुहुन्छ? क्लियरसँग भनिदिनुहोस् न, नडराइकन भनिदिनुहोस् न। म पनि गुरुङ हो कि, लाज मान्नु हुँदैन। ल
देश तथा
हजुर, यसरी अर्कालाई देखाउने नै होइन नि भने।
ल देश तथा स्वदेशमा रहेका हाम्रो सबै दाजुभाइ दिदीबहिनी सम्पूर्णमा
ल यो कतियौँ वर्ष हो?
2082 सालको
2082 सालको शुभकामना है। ल दिदीबहिनीहरू तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना छ है। ल इन्जोय है, ल रमाइलो गर्नुहोस् है। ल
मनमा रिस, राग, आक्रोश, क्रोध, निराश, घमण्ड, रोग साथै नकारात्मक सोच र विचारहरूलाई 2081मा नै छोडिदिनुहोस्, यथावत राखिदिनुहोस् र नयाँ वर्ष 2082 को लागि यो मन मस्तिष्कमा नयाँ ज्ञान, विज्ञान, अध्ययन, सुख शान्ति समृद्धिका साथै हर्ष उल्लास र उमङ्गले ऊर्जा छाओस्। नेपाल नयाँ वर्ष 2082 को शुभकामना व्यक्त गर्न चाहन्छु। आज नयाँ वर्षको दिन सिरानचोक गाउँपालिकादेखि म अजिरकोट गाउँपालिकासम्म भ्रमण गर्ने अवसर मिल्यो। यसै अवसरमा मैले विभिन्न किसिमको दृश्यहरू कैद गरेको छु। तथापि आज यो भिडियो मार्फत भने म अजिरकोट गाउँपालिका सिरानडाँडा निवासी सामाजिक व्यक्तित्व, समाजसेवी, भाइरल घरको धनी आदरणीय व्यक्तित्व आदरणीय दाजु श्री प्रसादसँग मैले केही भलाकुसारी गर्ने अवसर पाएको छु। यो मेरो श्री प्रसाद दाईसँग दोस्रो भलाकुसारी गर्ने अवसर हो। यो के विषयमा हामी भलाकुसारी गरिरहेका छौँ त यहाँहरूले पुरा भिडियो हेर्न नछुटाउनुहोला।
ह्याप्पी न्यु इयर दाइ।
Thank you, thank you, you too.
Happy new year है। म सिरान डाँडामा आइपुगेको छु र सिरान डाँडामा श्रीप्रसाद दाईको घरमा आइपुगेको छु, यहाँ कि भाइरल घरमा। यहाँ बसेर दुई भाइ सेलरोटी
खाँदै
खाँदै नयाँ वर्षको उपलक्ष्यमा सेलरोटी पनि खाँदैछौँ र केही कुरा कहानी पनि हामी गर्दैछौँ। र यो विशेष गरेर मलाई अलिकति मनमा खुल्दुली लागेको कुरा चाहिँ म केही कुराहरू चाहिँ दाइसँग सोध्न चाहन्छु। नाके पोखरी हो कि नागे पोखरी हो कि नाग पोखरी हो कि, यो विषयमा चाहिँ म पनि अलिकति कन्फ्युज भएको कारणले दाइसँग यसको यो विषयमा स्पष्ट पारिदिनको लागि चाहिँ म दाइलाई अनुरोध गर्न चाहन्छु।
सुरज आएर thank you. अनि फेरि I think this is हाम्रो सेकेन्ड दोस्रो पटक हो जस हामी भेटिरहेको छ।
यो हाम्रो दोस्रो पार्ट टू, अब पार्ट टू भनौँ दाइ है।
अब एज अ त्यो पनि होइन, जस हामी एउटा आत्मीयता स्थानीय, उहाँ पनि एउटा प्राकृतिक प्रेमी, म पनि अब हामी मान्छे स्वभावै अब जन्मिँदै प्राकृतिक शरीर हो नि त हाम्रो, अनि हाम्रो सोचाइ डेभलप त्यसरी भएको छ ब्रेन सबै भने।
हजुर हजुर, एकदमै हजुर दाइ, हजुर हजुर
ओके, गोइङ टु the तपाईँको प्रश्नमा, अनि यस्तो म विशेषज्ञ त होइन, माफ गर्नु होला, तर पनि एउटा के भने यहाँ स्थानीय जुन नलेज भन्छ नि, ज्ञानहरू छ नि व्यक्तिहरूको, हाम्रो तपाईँ हाम्रो भन्दा नि पहिलाको पुर्खजहरूको, हाम्रो ग्रेट एन्सेस्टर भन्छ नि, महान हाम्रो पुर्खजहरूले गरेको ठाउँबाट उत्पत्ति हुँदै यो जेनेरेसनसम्म आइपुग्यो।
हजुर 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 हजुर
धेरै जेनेरेसन गइसकेको छ नि त होइन अगाडि त।
हजुर हजुर
अनि नागेकोमा त्यही नै हो। मैले एकपटक त्यहाँ भिजिट गर्दा एउटा फेसबुकमा मैले आफ्नो पर्सनल फेसबुक उसमा पनि मैले पोस्ट त गरेको थियो।
हजुर हजुर
अनि वास्तवमा हाम्रो पहिला बाजे जुजु बाजेहरू जो जति भेट्यो हामीले, बाबाहरूभन्दा माथिको पिँढी, उहाँहरूको भनाइमा के छ भने सुरज भाइ जस्तो नागे भनेपछि त तपाईँ पुग्नुभयो होइन, अनि तपाईँलाई पनि जानकार छ, त्यो ठाउँ त हाम्रो कस्तो राम्रो खर्क छ नि त होइन, त्यो नेचुरल ब्युटी के लाइक त्यहाँ जाँदाखेरिमा मान्छेले भन्छ स्विजरल्यान्ड हुन, स्विजरल्यान्डसँग हामीले तुलना गर्ने होइन, हाम्रो देश हाम्रो आफ्नैपन छ, तर स्विजरल्यान्ड यो प्लानेटको सुन्दर ठाउँ भनेकोले गर्दाखेरिमा अनि त्यहाँ पुग्दाखेरिमा चाहिँ स्विजरल्यान्ड भुल्ने ठाउँ छ नि त हाम्रो खर्कले।
हजुर हजुर म पुगेछु दाइ। हजुर हो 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 हजुर, आफ्नोपन छ, आफ्नै हो। हजुर हो हो हो
अनि सो what, अनि त्यसले गर्दाखेरिमा त्यहाँ पुगेपछि त्यो खर्कहरू भनेको के रहेछ भने पहिला हाम्रो यो डाँडादेखि फेरिमा हेर्नुहोस् त सबै ओलाङ, गुरुङ गाउँ, तामाङ गाउँ, मिस गाउँ, अपुन, खिम्पू, सिस्ने, गुरुङ र तामाङको क्लस्टर गाउँहरू छ नि त होइन।
हजुर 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 हजुर
अब यतातिर सुँगुरेदेखि, सिमजुङदेखि, घ्याचोकदेखि, मिलिमदेखि, सिरनडाँडा होइन, लामे, हाम्रो यहाँ चाहिँ उनीहरूको बस्ती भनौँ न, बस्ती गाउँ पहिल्यैदेखिको हाम्रो त अब लेक बेसी गर्ने, लेकमा खर्क लाने गर्दाखेरिमा हाम्रो गोठालोहरूले त्यो पानी खाने वस्तुलाई दिने, त्यो डाँडामा त पानीको स्रोत त चाहियो, वैशाख जेठमा लाने गर्छ गोठ होइन।
हजुर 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 हजुर
भनेपछि त्यो ठाउँमा उनीहरूले डिस्कभर गरेको कुरा रहेछ कि उहाँहरूले नै गुरुङ र तामाङको हाम्रो पुर्खजहरूले गोठको एउटा जीवनशैलीको बेलामा गोठमा बस्ने, गोठालो नभनौँ त्यो शब्दलाई, जे होस् हामी गोठमा बस्ने त्यो चरण भएको ठाउँमा पानीको स्रोतहरू उहाँहरूले नै डिस्कभर गर्यो त्यही ठाउँमा भएपछि।
ए हजुर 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 हजुर
अनि त्यो हेर्नुहोस् त नाकको डाँडा जस्तो छ नि त ठ्याक्कै होइन, एकदमै के हाम्रो ठ्याक्कै नाकको डाँडा जस्तो।
अँ अँ
अनि त्यो ठ्याक्कै त्यो डाँडामा त पानी भइसक्यो त ए हाम्रो भाषामा गुरुङ भाषामा ना भन्छ, ना ना भनेको नाक होइन, नागे है, ना नागे ओ चनाइमी हाम्रो त नाकको डाँडामा चाहिँ पोखरी पो रहेछ त पानी होइन।
अँ अँ ना नाग नाग ए हजुर हजुर ए
भनेपछि त यो त चुनाइमी हाम्रो त नागे पोखरी भनेर नामकरण रह्यो भन्ने कुरा एउटा विशेष एउटा जीवनशैलीबाट गाँसेर आएको कुरा भनियो र त्यो भनाइमा आयो होइन, त्यही नै कुरा आयो होइन।
हजुर हजुर ए हजुर हजुर अँ हजुर अँ हजुर
रैथाने नामहरूलाई चाहिँ नि अरू चिजले रिप्लेसमेन्ट गर्ने त हामीले भोगेकै कुरा छ नि हो, अपभ्रंश गर्ने अथवा आफ्नो अनुकूलतामा चाहिँ नि नामहरू चाहिँ राख्दै जाने, रैथाने नामलाई निमेट गर्ने, त्यो कुरालाई चाहिँ अलिकति मेरो कहिले कहिले मलाई चिन्ता लाग्छ नि।
शब्द अपभ्रंश गर्दै हजुर
अनि चिन्ता लाग्छ होइन होइन यो कुरा हाम्रो रैथाने नामहरू जे छ त्यो हुनुपर्छ भन्ने कुरामा आयो क्या। जस्तो त्यो नाग भनेर कसैले भन्छ क्या भ्रम, ठिक छ, कुनै चाड मान्न जानेमा आपत्ति भएन, नागे पञ्चमीमा चाड मान्न जाने अथवा जनै पूर्णिमामा गर्ने त्यो चाहिँ that's fine होइन, यो प्राकृतिकसँग एट्याचमेन्टको कुरा हो।
हजुर भएन भएन, छँदैछ। हजुर
तर त्यहाँ त साइन्टिफिकली पनि त नाग त त्यहाँ त छैन, हुँदैन होइन।
हजुर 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 हजुर
अब त्यो भूगोलले साइन्टिफिकली पनि मिल्दैन कि, जस्तो त्यहाँ त पानी छ तर माछा पनि त छैन नि त्यहाँ त, एक्ज्याक्टली कुनै जीव त छैन भने नाग पनि त हुने कुरा त भएन नि त।
हजुर माछा पनि छैन त्यहाँ। हजुर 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 हजुर
भन्ने कुरामा नाग भन्ने कुरा, नाग पोखरी भन्ने कुरा मेरो अलिकति रिजर्भेसन चाहिँ छ, मेरो आफ्नो व्यक्तिगत होइन।
हजुर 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 हजुर
अनि त्यसलाई इन्ट्रुडर भन्छ नि, अधीनस्थ गर्ने कि अथवा त्यसलाई चाहिँ नि आफ्नो अनुकूलतामा लाने, अतिक्रमित गर्ने कुराबाट चाहिँ म त असहमत छु, त्यसमा हुनु हुँदैन होइन।
हजुर ए हजुर हजुर हजुर
त्यसमा चाहिँ जे छ रैथाने पुरानो जुन हाम्रो एन्सियन्ट प्राचीन कुरा छ त्यो चिजलाई रहन दिनुपर्छ।
हजुर हजुर
सायद हाम्रो पनि ड्युटी र रेस्पोन्सिबिलिटी होला त्यो, किनभने हामी त्यसमा साइलेन्ट बस्नुहुन्न भन्ने मैले कहिले कहिले मान्यता बोक्छु होइन सुरज भाइ, त्यो कुरा हो।
एकदम दाइ। हजुर
जस्तो त्यो मात्रै नभएर यतापट्टि हामीले देख्छ नि हिमाल, त्यो गणेश हिमाल भन्छ नि बारपाकको उतापट्टि, त्यसको पक्कै एन्सियन्ट नाम कुहिरो छ, अहिले देखेको छैन।
हजुर हजुर कुहिरो आएको छ, देखेको छैन है। हजुर
त्यसको प्राचीन नाम चाहिँ के रहेछ भने त्यो गोर्खा, धादिङ र रसुवाको सङ्गम साथमा रहेछ कि त्यो हिमाल हो।
ए
त्यो हिमाल चाहिँ धादिङ र रसुवाकोहरूले के भन्छ भने त्यहाँको चाहिँ नि पहिला प्राचीन बासिन्दाहरूले चाहिँ नि त्यो चाहिँ नि लासङ्कर्पो हिमाल,
ए ए लासो
त्यो उनीहरूको रैथा, उनीहरूको लोकल भाषा लासङ्कर्पो भनेको ला भनेको देवता, साङ भनेको पवित्र, कर्पो भनेको सेतो, सेतो पवित्र देउता भने कति मिठो नाम रहेछ के होइन।
स्थानीय भाषा अनुसार। हजुर ए ए हजुर हजुर ए
ढ्याप्प बस्यो, जे रूप देख्यो मान्छेले ठ्याक्कै त्यो नामकरण गरिदियो के हो।
हजुर हजुर हो
यो चिजले चाहिँ कहिले कहिले मन पनि दुख्छ होइन। अनि हाम्रो त किनभने किन त्यो तपाईँको अनुकूलतामा मेरोमा उसको अनुकूलमा नाम किन राख्नु पर्यो? प्राचीन रैथाने नाम रहनु दिने त्यही राम्रो होला नि त, त्यही इतिहास होला नि त, त्यही सभ्यता होला नि त होइन।
एकदम। हजुर हजुर हजुर
अनि त्यहाँबाट त्यही उतापट्टिको अर्को गएको हिमाल चाहिँ के छ भने सालासुङ्गो भन्दो रहेछ कि। तर समग्रमा हामीले डोलोमोलो सोलो गणेश हिमाल that's fine, okay ठिक छ, तर त्यसको एन्सियन्ट प्राचीन नाम पनि त छ नि होइन।
हजुर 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 छ छ हो
त्यो भनेको त त्यहाँको स्थानीय रैथानेले भन्दै आएको नामलाई नै विस्थापित किन गर्ने होइन? सायद गर्नेले गर्न चाहेर गर्यो भने नि हामी त्यसमा अवेर चाहिँ हुनुपर्छ भन्ने मेरो चाहिँ नि एउटा रिक्वेस्ट पनि हो आम सबैलाई।
हो एकदम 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 क्लियर दाइ,
अब एउटा सचेतनता हामीले ल्याउनुपर्छ है, त्यही कुरा नै हो।
राइट दाइ, राइट दाइ।
अनि यताको नि हिमाल चुली हो, हिमाल चुलीमा चाहिँ यतापट्टिको छेउमा बारपकमा जानुहोस् त तपाईँले, बारपकको त्यो बौद्ध हिमालको यस्तो साइडलाई चाहिँ नि लाक्पा दोर्जे हिमाल भनेर भन्छ, उनीहरूले अझै पनि भन्छ।
हजुर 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 हजुर
भनेपछि त त्यो कुरा त धेरै रैथाने नामहरू हाम्रो रहेछ नि त।
अनि
अनि योभन्दा पछाडि मान्छे झुकिन्छ कि नै, यहाँ आएर भन्छ ए यो त मनास्लु हिमाल भन्छ।
हजुर हजुर
मनास्लु हिमाल भनेको 8th highest peak in the world हो, 8163 मिटर छ उसको, 8 नम्बर आठौँ शिखर हो क्या त्यो।
अँ अँ ए हजुर हजुर
तर त्यसको नाम पनि त्यहाँ म सामा गाउँ पुगेँ, त्यहाँ बेस क्याम्प त्यो माथिबाट छ, अनि त्यसको हिमालको नाम पनि त पुरानो नाम त रहेछ नि त, त्यसलाई चाहिँ नि मनस्लु भनेर पछाडि नाम राखिदियो कि हरेक चिजलाई त्यो चाहिँ नि म अलिकति खुसी नै छैन भनेको हो।
हजुर हजुर अँ
त्यसको नाम चाहिँ नि कुताङ, त्यहाँको स्थानीय नाम एक्ज्याक्टली कुताङ, कुताङ यस भने यो कुराहरू छ।
कुताङ, ए त्यहाँको स्थानीय नाम चाहिँ कुताङ, कुताङ मनास्लु हिमालको नाम।
त्यसले गर्दाखेरि यो कुराहरू हामीले हाम्रो जिम्मेवारी होला अब भन्दै जाने र त्यो पुरानो जुन इतिहासलाई सभ्यतालाई स्थापित गर्ने जिम्मेवारी पनि हो कि हाम्रो होइन।
एकदम दाइ, एकदम हो।
अब त्यो कुरालाई हामीले त्यो भनिदिनु पर्ने हो कि भनेर मैले बुझेको छु भन्न खोजेको होइन, तर जे छ त्यो बुझेको कुरा भएन नि त, त्यो त इतिहासको कुरा भयो नि त।
हजुर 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 हजुर
इतिहास भनेको चाहिँ ट्रु एन्ड फ्याक्ट हो, कसैले आफ्नो अनुकूलमा इतिहास लेख्छ त्यो फरक कुरा, तर त्यहाँ स्थानीय रैथाने नाम त त्यही नै हुनुपर्छ भन्ने कुरा हो। त्यही नै हो यार है, एउटा गफको रूपमा हामी है त्यही नै हो यार है, त्यो त्यही कुराहरू हो।
एकदम एक्ज्याक्टली दाइ, एकदम दाइ, एक्ज्याक्टली हुनुपर्छ दाइ। हजुर आफ्नो त्यो आफ्नो टिपिकल।
अनि बाई the way आज तपाईँलाई पनि सबैले आज यो जे छ आज नेपाली न्यु इयर पनि हो, नेपालको नयाँ वर्ष पनि हो, त्यसले गर्दा नयाँ वर्षको अनि सुरज भाइ व्यक्तिगत रूपमा तपाईँ नेपाली न्यु इयरको ह्याप्पी न्यु इयर अनि प्रोस्पेरस लाइफ होस् सबैलाई, समृद्धि होस्, सुख होस्, त्यही नै हो।
हजुर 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 ल धन्यवाद दाइ। त्यो दाइ।
हुन्छ, thank you, okay, bye.